शेरबहादुर देउवाको निवास र पार्टी कार्यालय गगन थापा निकटका काङ्ग्रेसीले जलाएको देउवा पक्षीय काङ्ग्रेसको आरोप। गम्भीर आरोपको गगन पक्षले आज जवाब फर्काउँदै ओली जस्ता भेडासँग सङ्गत गरेर गल्ती गरिएछ भनेका प्रचन्ड पुनः ओलीसँग मिलेर प्रदेश सरकार बनाउँदै सत्ताका लागि कम्युनिस्टहरू जुनसुकै हदसम्म गिर्न सक्ने भन्दै सर्वत्र आलोचना। ब्याङ्किङ कसुर मुद्दामा फरार व्यवसायी शङ्कर अग्रवाल फेरि पक्राउ, अदालतको फैसला कार्यान्वयनका लागि पक्राउ गरिएको सीआईबीको भनाई। गगन थापाको नेतृत्वको काङ्ग्रेस खरानी बनेको काङ्ग्रेस नेता मोहन बस्नेतको आरोप। अर्को पार्टी बनाएर गगन थापा भन्दा उत्कृष्ट काङ्ग्रेस बनाउने मोहन बस्नेतको दावी। मिटर ब्याज पीडितसँग गरेको सम्झौता मन्त्री परिषदको बैठकबाट अनुमोदन, फर्जी लिखतहरू हिजोकै मितिबाट अवैध घोषणा। शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क आधिकारिक रूपमा खारेज, मन्त्री परिषदको बैठकले आधिकारिक निर्णय गर्दै हटायो शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर। दार्चुला पुगेर पुनः अनसन गर्दै डाक्टर गोविन्द केसी माग पूरा नभएको भन्दै बालेन सरकार विरुद्ध बस्दैछन् अनसन। काङ्ग्रेस फुटे त्यसको जिम्मा गगन थापाले लिनुपर्ने काङ्ग्रेस वरिष्ठ नेता शेखर कोइरालाको भनाई। शेखर कोइराला भन्छन्, गगन थापाको कारण काङ्ग्रेस थप जटिल अवस्थामा पुग्यो। पूर्व प्रधानमन्त्रीहरूमध्ये एक्लै भएपछि प्रतिनिधि सभाको बैठकमा उपस्थित हुनै छोडे प्रचन्ड, बालेन शाह भन्दा पनि प्रचन्ड कम उपस्थित। गगन थापाप्रति आशा हराउँदै गएको जेनजीका अगुवा मिराज ढुङ्गानाको भनाई। मिराज ढुङ्गाना भन्छन्, गगन थापाप्रति आशा थियो, अब निराशामा परिणत भयो। श्रम संस्कृति पार्टीका सांसद आरएन राईलाई सुध्रिने मौका दिन हर्क साङपाङको माग, फेरि पनि गाई काटेर खानुपर्छ भन्ने अभिव्यक्ति दिए पार्टीबाटै निष्कासन गर्ने हर्क साङपाङको चेतावनी। बालेन शाहलाई असफल बनाउन पुराना राजनीतिक दलहरू एकजुट बनेको वरिष्ठ संविधानविद विपिन अधिकारीको भनाई। विपिन अधिकारी भन्छन्, पुराना पार्टीहरूलाई राम्रो नराम्रो केही मतलब छैन, बालेनको विरोध गर्न पाए पुग्यो। संवैधानिक राजसंस्था फर्काउनु पर्ने काङ्ग्रेसका चर्चित नेता शङ्कर भण्डारीको भनाई। संवैधानिक राजतन्त्रले नै देशलाई स्थायित्व दिन्छ, शङ्कर भण्डारी। गणेश नेपाली आत्मदाह घटनामा छानबिन समिति गठन, उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलालाई दिइयो छानबिन समितिको जिम्मा। दाइजो प्रथा अन्त्यका लागि मधेसबाट राष्ट्रिय अभियान सुरु गरिँदै दाइजो प्रथाबारे उपसभामुख रुबी कुमारी ठाकुर र महिला तथा बालबालिका मन्त्री सीता वादीबीच घनीभूत छलफल। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देश विदेशका हेर्नै पर्ने सुन्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेरेर हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ काङ्ग्रेस सभापति गगन थापालाई संस्थापन इतरको प्रश्नै प्रश्न सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, हिजो बीपी स्मृति दिवसको अवसरमा काङ्ग्रेसको संस्थापन इतर पक्षले आयोजना गरेको भेलामा गगन थापाको चर्को आलोचना भएको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापालाई काङ्ग्रेस इतर पक्षका नेताहरूले तीव्र आलोचना गर्दै देशलाई यो स्थितिमा पुर्याउन र काङ्ग्रेसलाई इतिहासकै लज्जित अवस्थामा पुर्याउन गगन थापाको ठूलो हात रहेको आरोप लगाएका छन्। संस्थापन इतर नेताहरूले भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको मुख्य आयोजक नै गगन थापा भएको आरोप समेत लगाएका छन्। विशेष गरी शेरबहादुर देउवालाई कुटपिट गराउनदेखि काङ्ग्रेसको पार्टी कार्यालय जलाउनका लागि गगन थापाका मान्छेहरू संलग्न भएको समेत संस्थापन इतर पक्षले आरोप लगाएको छ। उक्त सभामा सहभागी भएका शेखर कोइराला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, मोहन बस्नेत, पूर्णबहादुर खड्कादेखि अधिकांश नेताहरूले गगन थापाको कार्यशैलीमाथि प्रश्न उठाउँदै काङ्ग्रेसलाई धुलोपिठो बनाउन गगन थापाको ठूलो हात रहेको आरोप लगाएका छन्।
सत्य नेता शेरबहादुर देउवाको घरमा लुट्न कुट्न र त्यहाँनिर चोरी डाकैती गर्न पनि धेरै गगन थापाको कार्यकर्ता र अब पालो शेरबहादुर देउवाको घरमा भनेर पठाउने पनि यही गगन थापा हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, यो जेनजी आन्दोलन उग्र बनाउनुमा अहिलेको पार्टी सभापति सत्य नेता गगन थापाको पनि महत्त्वपूर्ण हात छ भन्न म चाहन्छु।
खरानी गगन थापाजी आफै पनि चुनाव हारेर आउनुभयो। म तपाईँहरूलाई भन्न चाहन्छु, गगन थापाजी यहाँ 4 नम्बरमा लडेको भए उहाँका अरू उम्मेद्वार जस्तै उहाँको यहाँ जमानत जफत हुन्थ्यो।
यसरी संस्थापन इतरका नेताहरूले संस्थापन पक्षलाई गम्भीर आरोप लगाएपछि यस विषयमा चौतर्फी बहस समेत सुरु भएको छ। साथै संस्थापन इतर पक्षले लगाएको आरोपको खण्डन गर्दै आज नेपाली काङ्ग्रेसको संस्थापन पक्षले जवाफ फर्काउने भएको छ। जवाफका लागि पार्टी उपसभापति विश्वप्रकाश शर्मा वा सभापति गगन थापा नै सहभागी हुने बताइएको छ। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवालाई पिट्न र पार्टी कार्यालय जलाउन गगन थापाका मान्छे सहभागी भएको भन्ने विषय र गगन थापा पक्षलाई खरानी ग्याङको लिडर भन्दै दिएको आरोपको बारेमा संस्थापन पक्षले जवाफ दिने भएको हो। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेडाको संज्ञा दिएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः ओलीसँग एकता गर्ने पक्का भएको छ। कुनै समय ओली जस्ता भेडाको सङ्गत गरेर ठूलो गल्ती गरिएको दाबी गरेका प्रचण्ड पुनः सत्ताका लागि एमालेसँग गठबन्धन गरेपछि सामाजिक सञ्जालमा ट्रोलको शिकार समेत बनेका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि प्रचण्डलाई जनयुद्धका नाममा मान्छे मारेको, 17,000 निर्दोष नागरिकको हत्या गर्न लगाएको लगायतका गम्भीर आरोप लगाउँदै एक अर्कालाई कटाक्ष गरेका थिए। तर पुनः सत्ताका लागि दुई कम्युनिस्ट घटक दल एकजुट बनेपछि सामाजिक सञ्जालमा ट्रोलको शिकार बनेका हुन्। त्यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यापारी सुलभ अग्रवालको बुवा शङ्कर अग्रवाललाई पक्राउ गरेको छ। ब्याङ्किङ सम्बन्धी मुद्दामा अदालतको फैसला कार्यान्वयनका लागि शङ्कर अग्रवाललाई पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बताएको छ। यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता मोहन बस्नेतले गगन थापाका कारण काङ्ग्रेस इतिहासकै कमजोर अवस्थामा पुगेको बताएका छन्। गगन थापाकै कारण पार्टी फुटको अवस्थामा पुगेको भन्दै मोहन बस्नेतले कडा असन्तुष्टि समेत व्यक्त गरेका छन्। काङ्ग्रेस इतर समूहले बीपी स्मृति दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै मोहन बस्नेतले यस्तो बताएका हुन्। साथै उनले जेनजी आन्दोलनमा समेत गगन थापाले शङ्कास्पद भूमिका खेलेको भन्दै सभापतिको घर जलाउने र पार्टी कार्यालय जलाउनका लागि गगन थापाकै मान्छेहरू सहभागी भएको आरोप समेत लगाएका छन्। यता केही दिन अगाडि मिटर ब्याज पीडितसँग भएको सम्झौतालाई सरकारले अनुमोदन गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले मिटर ब्याज पीडितसँग भएको सम्झौतालाई अनुमोदन गर्दै फर्जी लिखतहरू हिजोकै मितिबाट अवैध घोषणा गरेको छ। सरकारको यो कदमले लामो समयदेखि मिटर ब्याजबाट पीडित बनेका मधेसका हजारौं पीडितहरूको समस्या समाधान भएको छ भने मिटर ब्याजबाट अकुत सम्पत्ति आर्जन गर्नेहरूको धन्दा चौपट भएको छ। त्यस्तै सरकारले शिक्षा र स्वास्थ्यमा लगाउने भनेको समता कर फिर्ताको निर्णय आधिकारिक रूपमा कार्यान्वयनमा आएको छ। प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत उक्त कर हटाउने जानकारी गराएको भोलिपल्ट अर्थात् हिजो मन्त्री परिषदको बैठक बसी आर्थिक नियमावली अनुसार शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता कर फिर्ता गर्ने निर्णय गरेको हो। त्यस्तै नेपाली काङ्ग्रेस फुटेमा त्यसको जिम्मा गगन थापाले लिनुपर्ने भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले बीपी स्मृति दिवसको अवसरमा काङ्ग्रेस फुटेमा त्यसको जिम्मा गगन थापाले लिनुपर्ने दावी गरेका हुन्। गगन थापाले सबै पक्षलाई मिलाएर अगाडि बढ्न नसकेको भन्दै आक्रोशित मुद्रामा प्रस्तुत भएका शेखर कोइरालाले गगनप्रति तीखो कटाक्ष समेत गरेका थिए। यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीहरूमध्ये आफू एक्लै भएकाले प्रतिनिधि सभाको बैठकमा उपस्थित हुन अप्ठ्यारो लागेको बताएका छन्। यस अगाडि प्रतिनिधि सभाको बैठकमा सबैजना आफ्नै उमेरका साथीहरू सहभागी हुने गरेको तर अहिलेको प्रतिनिधि सभाको बैठकमा नाति पुस्ताका युवाहरू देख्दा उपस्थित हुन अप्ठ्यारो लागेको प्रचण्डले बताएका छन्। त्यस्तै आफूलाई जेनजीको अगुवाको दाबी गर्दै आएका मिराज ढुङ्गानाले गगन थापाप्रतिको विश्वास घट्दै गएको बताएका छन्। चुनावको समयमा गगन थापालाई समर्थन गरेका मिराज ढुङ्गानाले गगनको पछिल्लो कार्यशैलीका कारण विश्वास टुट्दै गएको दाबी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै गगन थापाप्रति विश्वास हटेको दाबी गरेका हुन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले सांसद आरएन राईको अभिव्यक्तिप्रति इङ्गित गर्दै एकपटक सुध्रिन दिनुपर्ने बताएका छन्। 8-10 वर्ष अगाडि दिएको अभिव्यक्तिलाई लिएर हालको अवस्थासँग तुलना गर्न नहुने भन्दै आरएन राईले गाई काटेर खानुपर्छ भन्दै दिएको अभिव्यक्तिको बचाउ गरेका हुन्। हाम्रा पार्टीका माननीय आरएन राईले 8-10 वर्ष अगाडि दिएको केही अभिव्यक्ति यतिबेला विवादमा तानिएको छ। सो अभिव्यक्तिलाई सुधार्ने अवसर दिनुपर्छ। यदि आजभोलि पनि यस्तो अभिव्यक्ति दिएको खण्डमा पार्टीले कारबाही गर्छ, हर्क साङपाङले भनेका छन्। यता वरिष्ठ संविधानविद विपिन अधिकारीले बालेन नेतृत्वको सरकारलाई असफल बनाउन पुराना शक्तिहरू एक ठाउँमा उभिएको बताएका छन्। बालेन सरकारले गरेको राम्रो पक्षलाई अनदेखा गर्दै सामान्य त्रुटिलाई समेत देश बर्बाद भएको शैलीमा प्रस्तुत गर्दै पुराना राजनीतिक दलहरूले फन्डा निकालेर सरकारको बदनाम गराउन खोजेको विपिन अधिकारीले बताएका छन्। उनले भनेका छन्, सरकार बनेको छोटो समयमा पनि राम्रा कामहरू भएका छन्, तर सरकारलाई असफल बनाउने हेतुले पुराना राजनीतिक दलहरूले जनतामा निराशा बढाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका चर्चित नेता शङ्कर भण्डारीले संवैधानिक राजसंस्था फर्काउनुपर्ने बताएका छन्। संवैधानिक राजसंस्था बिना देश अधुरो र अपुरो रहेकाले देशलाई अभिभावकको रूपमा पनि संवैधानिक राजसंस्था फर्काउनु पर्ने बताएका हुन्। पटक पटक राजसंस्थाको पक्षमा आवाज उठाउँदै आएका शङ्कर भण्डारीले बीपी स्मृति दिवसको अवसरमा एक सन्देश जारी गर्दै बीपी कोइरालाको सन्देश र बीपी कोइरालाले अँगालेको सिद्धान्तलाई आत्मसात गर्दै संवैधानिक राजतन्त्र फर्काउनु पर्ने बताएका हुन्। त्यस्तै नेपाल सरकारले केही दिन अगाडि काठमाडौँमा पार्किङको विषयमा विवाद हुँदा आत्मदाह गरेका मुगुका गणेश नेपालीको मृत्यु प्रकरणमा छानबिन गर्न उच्च अदालतका न्यायाधीश केशव प्रसाद बास्तोलाको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। गणेश नेपालीको परिवारसँग भएको सहमति अनुसार छानबिनका लागि समिति गठन गरिएको नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। यता सरकारले काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई गृह जिल्लामा जान आग्रह गरेको छ। बुधबार भूमि समस्या समाधान समितिले सूचना जारी गरी होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई आफ्नो गृह जिल्लामा फर्किएर जग्गा लिन आग्रह गरेको हो। सूचनामा भनिएको छ, लाभग्राहीहरूको डिजिटल विवरण अनुसार तयार भएको निवेदन फारम र सङ्कलन कागजातहरू समेतको PDF file तयार गरी आवश्यक कारबाही अगाडि बढाउन सम्बन्धित जिल्ला समितिलाई लेखी पठाइसकेको हुँदा सम्बन्धित जिल्ला समिति र पालिकामा यथाशीघ्र सम्पर्क गर्न जानुहुन सबैमा अनुरोध छ भन्दै भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको भूमि समस्या समाधान समितिले आग्रह गरेको छ। त्यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले आफू सत्ताबाट बाहिरिए संसद विघटन गर्ने चेतावनी दिएका छन्। संविधानको अन्तिम विकल्प अन्तर्गत आफ्नो सरकार गठन भएकाले सर्वोच्चको व्याख्या अनुसार आफूलाई विघटनको अधिकार रहेको तर्क गर्दै आफ्नो सरकारलाई निरन्तरता नदिए प्रदेशसभा विघटन गर्ने चेतावनी दिएका छन्। तर संविधानविदहरूले भने सरकार गठनको सम्भावना रहेसम्म मुख्यमन्त्रीलाई प्रदेशसभाको विघटन गर्ने अधिकार नरहेको बताएका छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गाडीमा ब्रेक नहुनेले सरकार चलाइरहेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको अवसरमा आफूहरूले चलाइरहेको गाडी एक्सप्रेस वेमा चल्ने र स्पिडमा चलाउने गाडी भएको दावी गरेका प्रधानमन्त्री बालेन शाहप्रति कटाक्ष गर्दै काङ्ग्रेसका सभापति गगन थापाले यस्तो आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले वर्तमान सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीप्रति व्यङ्ग्य गर्दै जनताले जिम्मेवार र दूरदर्शी राजनीतिक नेतृत्वको अपेक्षा गरिरहेको बताएका छन्। गगन थापाले भनेका छन्, गाडीमा ब्रेक नहुनेले सरकार चलाएका छन्, रनिङमा ब्रेक नहुनेले रनिङमा भाग लिइरहेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले आफ्ना विरुद्ध भ्रम छर्नेहरूलाई सामाजिक सञ्जाल फेसबुक मार्फत कडा जवाब फर्काएका छन्। प्रचारको आयु छोटो हुने तर आफू सत्यको बाटोमा रहेकाले आफ्नो यात्रा लामो रहेको ज्ञानेन्द्र शाहीले बताएका छन्। विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकसँग सामाजिक सञ्जालमा भइरहेको आम्ने सामनेलाई लक्षित गर्दै ज्ञानेन्द्र शाहीले यस्तो बताएका हुन्। विशेष गरी केही दिन अगाडिदेखि एक युवतीलाई अङ्कमाल गरेको फोटो तथा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहँदा उक्त भिडियोप्रति इङ्गित गर्दै सो भिडियोमा देखिएको पात्र आफू नभएको ज्ञानेन्द्र शाहीले बताएका छन्। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले गलत तरिकाले प्रचार गरिरहेका छन्। रासोपाका कार्यकर्तालाई म चुनौती दिन चाहन्छु, यस्तो झुटको खेती नगर्नुहोस्, ज्ञानेन्द्र शाहीले भनेका छन्। त्यस्तै काठमाडौँमा लोकसेवाको तयारीमा रहेका विद्यार्थीहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। उनीहरूले 2083 साल साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकको बुँदा नम्बर 11 खारेज गर्न माग गरेका छन्। उक्त निर्णयमा नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका कारण फाजिलमा पर्ने कर्मचारी व्यवस्थापन नभएसम्म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्वीकृति बिना स्थायी पदपूर्ति नगर्ने तथा लोकसेवा आयोगमा माग नपठाउने व्यवस्था उल्लेख गरिएको छ। लामो समयदेखि लोकसेवाका लागि तयारी गरिरहेका युवाहरूलाई उक्त निर्णयले असर गरेको भन्दै बुँदा नम्बर 11 सच्याउन माग गरेका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद अभिषेक प्रताप शाहलाई तत्काल पक्राउ नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले शाहको नाममा जारी भएको पक्राउ पुर्जी तत्कालका लागि यथास्थितिमा राख्न आदेश दिएको हो। कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सीताराम शर्मामाथि कुटपिटको आरोपमा कपिलवस्तु जिल्ला अदालतले शाहलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। सांसद शाहसहित कृष्णनगरका मेयर रजत प्रताप शाह विरुद्ध ज्यान सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएको थियो।